भन्दै तिमीहरूलाई दिनुभयो, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति दिइन्छ, मेरो सम्झनामा यो गर्ने गर।
द्वारा म तेरो न्याय गर्नेछु। मैले जे राखेको छैन त्यो उठाउने र जे छलेको छैन त्यसको कटानी गर्ने कठोर मानिस म रहनेछु भनी तैँले जानेको रहेछ।
अहिले ठिकै छ। पहिलो कोरिन्थीमा आउनुहोस्। पहिलो कोरिन्थी 11 अध्याय 25 पद पनि पढ्नेछौँ। पहिलो कोरिन्थी 11 अध्याय 25 पद। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतकोमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो रोटी यो पिउँछौ मेरो सम्झनामा गर्ने गर। को विषयमा आज आएका छौँ है। मेस लिनु अघि तपाईँलाई मैले आज सृष्टिकर्ताको आज चाहिँ के गर्नुपर्ने रहेछ त भन्दा चाहिँ सम्झना गर्नुपर्ने रहेछ भन्ने कुरालाई अनि देखाइएको छ। अनि प्रभु येशू चाहिँ बोल्ने आज प्रभु येशू बोल्ने तरिका चाहिँ कति प्रकारको छ भने चाहिँ जो बाइबलको अर्थ लाउने ज्ञानलाई चाहिँ के भनिन्छ भन्दा त्यो चाहिँ हर्मोनथिक्स भनिने रहेछ। जुन चाहिँ छ कुरा छ प्रभु येशू चाहिँ हामीसँग छ तरिकाबाट चाहिँ प्रभु येशू बोल्नुहुने रहेछ। एउटा कुरा चाहिँ पहिलो कुरा चाहिँ छ साँचो तरिका। जसरी यहाँ आउनुहोस् त प्रेरित 9 अध्याय 4 पदमा प्रभु येशू हामीसँग बोल्ने तरिकाहरू चाहिँ पहिलो तरिका चाहिँ के रहेछ भन्दा चाहिँ साँचो तरिकाबाट प्रभु येशू चाहिँ तपाईँ र मसँग बोल्नुहुन्छ। पढिदिनुहोस् कसैले।
6 अध्यायको 9।
9 अध्याय 4 पद, प्रेरित 9 अध्याय 4 पद।
अनि उनले भुइँमा लडेर उनले आफूलाई यसो भन्दै गरेको बाणी सुने, साउल, साउल, तिमी मलाई किन सताउँछौ?
हजुर, प्रभु येशू बोल्ने तरिका चाहिँ तपाईँ र मसँग पहिलो बोल्ने तरिका चाहिँ कुन रहेछ भन्दा चाहिँ आज त्यो चाहिँ साँचो तरिकाबाट प्रभु येशू चाहिँ बोल्नुहुने रहेछ। जसरी साउलको जीवनमा पनि प्रभु येशू बोल्नुभयो, उसको जीवन के कस्तो थियो त भन्दा उसको जीवन चाहिँ पहिला एकदम है तपाईँ र मलाई थाहा नै छ, उसको जीवन चाहिँ एकदम ऊ चाहिँ संसारमै थियो है। उसले चाहिँ परमेश्वरलाई चिन्दैन थियो, तर उसको जीवन चाहिँ जब प्रभु येशू कुरा गर्नुभयो उसको जीवन चाहिँ के भएको छ, परिवर्तन भएको छ। प्रभु येशू पनि तपाईँ र मसँग यस घडी चाहिँ बोल्दै हुनुहुन्छ कि प्रभु येशू पनि के हुन्छ, पहिलो कुरा चाहिँ केबाट बोल्नुहुने रहेछ भन्दा चाहिँ साँचो तरिकाबाट प्रभु येशू बोल्नुहुने रहेछ। दोस्रो कुरा चाहिँ सपनाद्वारा उहाँ चाहिँ प्रभु येशू तपाईँ र मसँग बोल्नुहुन्छ भनिकन यहाँ हामी उत्पत्तिमा आउनुहोस् त। उत्पत्ति 31 अध्याय 11 पद।
तब परमेश्वरको दूत सपनामा मसँग यसो भन्दै बोल्नुभयो, याकूब। अनि मैले भने, म यहाँ छु।
हजुर है, आज याकुबसँग चाहिँ प्रभु येशू चाहिँ केद्वारा बोल्नुभएको छ भने सपनाद्वारा चाहिँ बोल्नुभएको छ। अनि पहिलो आज प्रभु येशू बोल्ने तरिका चाहिँ के रहेछ भन्दा चाहिँ साँचो तरिकाबाट प्रभु येशू तपाईँ र मसँग बोल्नुहुने रहेछ। जसरी साउलसँग चाहिँ प्रभु येशू बोल्नुभयो, उसको जीवनलाई परिवर्तन गरिदिनु भयो भने दोस्रो चाहिँ सपनाद्वारा प्रभु येशू तपाईँ र मसँग बोल्नुहुन्छ, जसले चाहिँ याकुबलाई चाहिँ के भनेको छ, आफ्नो कुटुम्बकोमा जाऊ भनिकन चाहिँ यसरी बताइएको। फेरि पढिदिनुहोस् त, आफ्नो कुटुम्बमा जाऊ भनिकन।
अनि उहाँले भन्नुभयो, अब आफ्ना आँखा माथि उठाऊ र हेर, भेरी बाख्रीहरूमाथि चढ्ने सबै थुमा बोकाहरू पाङ्ग्रे, छिचिबिरे र छिर्के मिर्के छन्। अनि लाबानले तिनलाई जे गरिरहेछ त्यो सब मैले देखेको छु। म बेतेलका परमेश्वर हुँ, जहाँ तिमीले त्यस खाँबामा तेल लगाएका छौ, जहाँ तिमीले मसँग भाकल गरेका छौ। अब उठ, यस देशबाट निस्क र तिम्रा कुटुम्बको देशमा फर्क।
हजुर, आफ्नो कुटुम्बका फर्क भनिकन याकुबलाई चाहिँ यसरी प्रभु येशूले चाहिँ अझ बोलिरहनु भएको छ। प्रभु येशू बोल्ने तरिकाहरूमध्ये चाहिँ अझ छ कुरामध्ये चाहिँ पहिलो कुरा चाहिँ साँचो तरिकाबाट प्रभु येशू तपाईँ मसँग बोल्नुहुन्छ भने दोस्रो चाहिँ सपनाद्वारा जसरी चाहिँ अझै याकुबसँग प्रभु येशू बोलिरहनु भएको छ त्यसरी नै तपाईँ र मसँग पनि कतिपल्ट प्रभु येशू सपनाद्वारा है, तर हामीले ख्याल रूपमा लिइरहेका हुन्छौँ, सपनाद्वारा पनि प्रभु येशू तपाईँ र मसँग बोल्नुहुने रहेछ। मैले पनि प्रभुलाई सपनामा एकचोटि चाहिँ देखेको थिएँ। मैले चाहिँ सानो हुँदाखेरि कस्तो भनेको थिएँ भने प्रभु तपाईँले सम्झिने हृदय मलाई दिनुहोस् भनिकन मैले यसरी प्रार्थना गरिकन सुतेको थिएँ है। मेरै आँखा अगाडि चाहिँ प्रभु येशू चाहिँ सपनामा चाहिँ के हुनुभएको, क्रुसमा टाँगिएको त्यो रगतको धाराहरू चाहिँ बगेको मैले देखिरहेको थिएँ। सपनाद्वारा पनि प्रभु येशू तपाईँ र मसँग बोल्नुहुन्छ। पहिलो कुरा चाहिँ प्रभु येशू बोल्ने तरिका चाहिँ के रहेछ भन्दा चाहिँ साँचो तरिकाबाट प्रभु येशूले बोल्नुहुन्छ। दोस्रो चाहिँ सपनाद्वारा प्रभु येशू तपाईँ र मसँग बोल्नुहुन्छ भने तेस्रो कारण चाहिँ तेस्रो चाहिँ रहस्यमय तरिकाबाट प्रभु येशू बोल्नुहुन्छ। यो पदलाई पनि पढ्नेछौँ, हेर्नुहोस् त।
याकुबसँग होइन, अब्राहममा, ठिकै छ। अब्राहमको जीवनलाई तपाईँ र मैले हेर्ने भने चाहिँ है रहस्यपूर्ण जीवनबाट उसको चाहिँ के छ भने उसकोले जीवन बिताइरहेको छ है। उहाँको चाहिँ के छ भन्दा अब्राहमको जीवन चाहिँ प्रभु यीशुको छाया भनिकन पनि अझ बताइएको छ। यो चाहिँ के हो त? एकदम रहस्यपूर्ण कुरा हो जुन जस कसैले पनि अझ बुझ्न सक्दैन। तर तपाईँ र मैले चाहिँ अझ बुझ्न पाइरहेका छौँ कि प्रभु यीशु चाहिँ के भन्नुभएको छ त, अझै उहाँ चाहिँ तपाईँ र मेरो निम्ति अझ मारिनु भएको हो, गाडिनु भएको भनिकन रहस्यमय पूर्ण कुराहरू हामीले देखिरहेका छौँ। त्यो इसाक चाहिँ के हुनुपर्ने थियो त भन्दा त्यो इसाक चाहिँ के हुनुपर्ने थियो? त्यही त बलिदान हुनुपर्ने थियो। तर त्यहाँ चाहिँ को भएको छ? थुमा चाहिँ बलिदान भएको छ। त्यसरी नै तपाईँ र म पनि के थियो त? पापी थियो। तपाईँ र म पनि मरिनुपर्ने थियो। तर तपाईँ र मेरो निम्ति चाहिँ के हुनुभयो त? थुमा अझ है थुमा बनेर उहाँ प्रभु यीशु तपाईँ र मेरो निम्ति मारिनुभयो। तेस्रो कारण चाहिँ के कसरी प्रभु यीशु बोल्नुहुन्छ भन्दा चाहिँ रहस्यमय कुराबाट प्रभु यीशु तपाईँ र मसँग बोल्नुहुन्छ भने, अनि चौथो प्रभु यीशु बोल्ने तरिका चाहिँ दृष्टान्तबाट प्रभु यीशु तपाईँ र मसँग बोल्नुहुन्छ। मत्तीमा आउनुहोस् त, मत्ती 25 अध्यायमा, ठिकै छ, टाइम छैन हामीसँग, नहेरौँ। मत्ती 25 अध्याय तपाईँ र मलाई थाहा नै छ है। 25 अध्यायमा चाहिँ के लेखेको छ भने चाहिँ दृष्टान्तहरू बाइबलमा धेरै छ है, जसमध्ये चाहिँ 10 कन्याको विषयमा त्यहाँ लेखिएको छ। 10 कन्याहरूको विषयको दृष्टान्त प्रभु यीशुले त्यसमा चाहिँ बयान गर्नुभएको छ। यसकारण चाहिँ त्यो दृष्टान्तले चाहिँ के बताइरहेको छ भन्दा चाहिँ तपाईँ र म चाहिँ के हुनुपर्ने रहेछ त, सदैव तयारी रहनुपर्ने कुरालाई बताइरहेको छ। प्रभु यीशु तपाईँ र मसँग केद्वारा पनि बोल्नुहुने रहेछ भन्दा चाहिँ दृष्टान्तद्वारा पनि प्रभु यीशु तपाईँ र मसँग बोल्नुहुने रहेछ। जसरी आज है मत्ती 25 अध्यायमा 10 कन्याको विषयमा हामीले हेर्ने भने तयारी आज 5जना अझ बुद्धिमतीहरू तयारी थिए, अझ पाँचजना के भन्छ निर्बुद्धिहरू चाहिँ तयारी थिएनन्, तिनीहरू छुटिए। तपाईँ र म पनि तयारी अवस्थामा रहनुपर्छ भन्ने कुरालाई चाहिँ यो दृष्टान्तले बताइरहेको छ। यसकारण प्रभु यीशु बोल्ने तरिका चाहिँ सबभन्दा पहिला चाहिँ साँचो तरिकाबाट प्रभु यीशु तपाईँ र मसँग बोल्नुहुने रहेछ भने, दोस्रो चाहिँ सपनाद्वारा है तपाईँ र मसँग बोल्नुहुन्छ, अर्को चाहिँ रहस्यमय तरिकाबाट प्रभु यीशु तपाईँ र मसँग बोल्नुहुन्छ भने, चौथो चाहिँ दृष्टान्तद्वारा प्रभु यीशु तपाईँ र मसँग बोल्नुहुन्छ। अनि पाँचौँ कुरा चाहिँ हामीले यहाँ हेर्नेछौँ। मत्तीमा आउनुहोस्, मत्ती 24 अध्याय 3 अनि 6 पढिदिनुहोस् एकैचोटि, 3 र 6।
अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्तिमको चिन्ह के हुनेछ? अनि तिमीले लडाइँहरू र लडाइँहरूका होहल्लाहरू सुन्नेछौ। हेर, तिमीहरू नआत्तिऊ, किनकि यी सबै कुराहरू हुनैपर्छ, तर अन्त अझै हुने छैन।
हजुर, चिन्हद्वारा चाहिँ प्रभु यीशु चाहिँ के गर्नुहुन्छ त तपाईँ र मसँग पनि बोल्नुहुन्छ है। र पाँचौँ कुरा चाहिँ कसरी उहाँ प्रभु यीशु तपाईँ र मसँग बोल्नुहुन्छ भने चिन्हद्वारा संसारमा भइरहेको घटनाले बताइरहेको छ कि प्रभुको दिन चाहिँ के छ, नजिक छ। यसरी प्रभु यीशु तपाईँ र मसँग बोलिरहनु भएको छ है। यसकारण चाहिँ यहाँ उत्पत्तिमा पनि हामी पाउन सक्छौँ। उत्पत्ति 9 अध्याय 12 र 13 पढिदिनुहोस्, छिटो गरिकन पढिदिनुहोस्। उत्पत्ति 9 अध्याय 12 र 13।
अनि परमेश्वरले भन्नुभयो, जुन बाचा म मेरो र तिमीहरू र तिमीहरूसँग हुने हरेक जीवित प्राणीको बीचमा पुस्ता पुस्तासम्मको निम्ति बाँध्छु, त्यसको चिन्ह यही हो, म बादलमा मेरो धनु राख्दछु अनि त्यो मेरो र पृथ्वीको बीचमा बाँधिएको बाचाको चिन्ह हुनेछ।
हजुर, बाचाको चिन्ह भनिकन त्यहाँ चाहिँ बयान गरिएको छ है। जब प्रभुले चाहिँ नुहाको समयमा जल प्रलय नष्ट गर्नुभएको थियो, त्यतिखेर चाहिँ प्रभुले एउटा बाचा बाँध्नुभएको छ, म फेरि अझ नष्ट गर्ने छैन भनिकन जो हामीले आकाशमा देख्छौँ नि इन्द्रेणी, त्यो चाहिँ के हो? प्रभुको बाचाको चिन्ह हो। जब हामी त्यसलाई देख्दछौँ भने प्रभु यीशुको बाचाको चिन्हलाई याद गर्नुपर्छ। प्रभु यीशु तपाईँ र मसँग चाहिँ आज यसरी कसरी बोल्नुहुन्छ भन्दा चाहिँ साँचो तरिकाबाट प्रभु यीशु तपाईँ र मसँग बोल्नुहुन्छ भने, दोस्रो चाहिँ सपनाद्वारा, जसरी चाहिँ आज है याकुबसँग भएर प्रभु यीशु बोल्नुभयो भने, रहस्यमय तरिकाबाट प्रभु यीशु बोल्नुहुन्छ भने दृष्टान्तद्वारा, अनि पाँचौँ कुरा चिन्हद्वारा प्रभु यीशु तपाईँ र मसँग बोल्नुहुन्छ। अनि तेस्रो चाहिँ त्यसमा छैटौँ चाहिँ हामी यहाँ प्रकाशमा पाउनेछौँ। प्रकाश 13 अध्याय 18 पदलाई पढिदिनुहोस्।
बुद्धि यहाँ छ, जससँग समझ छ उसले त्यस पशुको संख्याको हिसाब निकालोस्, किनकि यो एउटा मानिसको सङ्ख्या हो अनि त्यसको सङ्ख्या फेरि 666 हो।
हजुर हजुर, 666। हजुर, सङ्ख्यात्मक तरिकामा नै बाट पनि प्रभु येशू तपाईँ र मसँग बोल्नुहुन्छ है। प्रभु येशू आज बाइबलको अर्थ लाउने ज्ञानलाई चाहिँ के भनिँदो रहेछ भन्दा हार्मोनोथिक्स भनिँदो रहेछ। जुन कुरा चाहिँ छवटा रहेछ, जुन चाहिँ साँचो तरिकाबाट प्रभु येशू तपाईँ र मसँग बोल्नुहुने रहेछ है। जसरी साउलसँग आज प्रभु येशू बातचित गर्नुभयो है, उसको जीवनलाई परिवर्तन गरिदिनु भयो, त्यसरी नै तपाईँ र जीवन पनि प्रभु येशूले आज है तपाईँ र जीवन पनि के गर्न सक्नुहुन्छ, उहाँले परिवर्तन गर्न सक्नुहुन्छ है। तपाईँ र म चाहिँ कस्तो हुनुपर्छ त भन्दा साउलको जीवनलाई आज है ऊ चाहिँ के भएन, लोटेको लोटै भएन, ऊ चाहिँ लोटेर फेरि के भने त तिनी चाहिँ एउटा परमेश्वरको सेवक बनेर उठे। साँचो तरिकाबाट प्रभु येशू तपाईँ र मसँग यस घडी बोलिरहनु भएको छ। दोस्रो चाहिँ सपनाद्वारा प्रभु येशू तपाईँ र मसँग बोल्नुहुने रहेछ, जसरी याकुबसँग प्रभु येशू बोलिरहनु भयो। तेस्रो चाहिँ रहस्यमय कुराबाट प्रभु येशू तपाईँ र मसँग बोल्नुहुने रहेछ, जो चाहिँ अब्राहमको छाया, प्रभु येशूको छाया भनिकन अब्राहमलाई हामी हेर्न सक्दछौँ। अनि चौथो चाहिँ दृष्टान्तद्वारा प्रभु येशू त तपाईँ र मसँग बोल्नुहुने रहेछ, जुन चाहिँ हामीले मत्ती 25 अध्यायमा 10 कन्याको विषयमा हेऱ्यौँ है। अनि त्यसपछि चिन्हद्वारा प्रभु येशू तपाईँ र मसँग, पाँचौँ कुरा चाहिँ चिन्हद्वारा प्रभु येशू तपाईँ र मसँग बोल्नुहुने रहेछ है। अनि छैटौँ कुरा चाहिँ सङ्ख्यात्मक तरिकाले प्रभु येशू तपाईँ र मसँग बोलिरहनु भएको छ। 666 भन्नाले के बुझिन्छ भन्दा चाहिँ विश्वासीहरूले के बुझ्नु पऱ्यो भन्दा चाहिँ शैतानको नम्बर हो भनिकन चाहिँ तपाईँ र मैले बुझ्नु पऱ्यो। मैले एउटा सेवा घरमा एउटा भाइ थियो, उसले चाहिँ के किनेको भन्दा चस्मा किनेको थियो। त्यो चस्मा चाहिँ कति थियो भन्दा चाहिँ 666 थियो। मैले भाइलाई उतिखेरै भने, भाइ यो चाहिँ 666 नम्बर छ, उसले चाहिँ फालिदियो, उसले उतिखेरै फालिदियो है। 666ले चाहिँ के देखाइरहेको छ भने त्यो संसारको त्यो शैतानलाई देखाउँदैरहेको छ। यसकारण प्रभु येशू तपाईँ र मसँग कसरी आज बोलिरहनु भएको छ त्यो कुरालाई तपाईँ र मैले आज ध्यान गर्नुपर्छ कि प्रभु येशू तपाईँ र मसँग आज बोल्ने तरिका चाहिँ कति प्रकारको रहेछ, 6 प्रकारको रहेछ भनिकन आज हामीले हेरेर गएका छौँ। अनि हाम्रो पाठमा आउनुहोस् त, पढिदिनुहोस् लुकाको 22 त्यही पढिदिनुहोस्।
अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो र यसो भन्दै तिनीहरूलाई दिनुभयो, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति दिइन्छ, मेरो सम्झनामा यो गर।
हजुर, अनि पहिलो कोरिन्थी 11:25 पनि पढिदिनुहोस्।
यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर।
हजुर, यो सम्झनामा गर्ने गर भनिकन दुईटै पदमा अझ लेखेको कुरा अझ हामीले देखिरहेका छौँ है। सम्झना चाहिँ किन गर्नुपर्छ है भन्ने कारण चाहिँ तिनवटा कुरालाई आज हामी हेर्नेछौँ। कारण चाहिँ उहाँले के गर्नुभयो त, कष्टपूर्ण जीवन तपाईँ र मेरो निम्ति संसारमा रहँदा हुँदै उहाँले कष्टपूर्ण जीवन उहाँले व्यतीत गर्नुभयो। मत्तीमा आउनुहोस् त, मत्ती 8 अध्याय 20 पदलाई पढिदिनुहोस्।
अनि येशूले तिनलाई भन्नुभयो, स्यालहरूका ओडार र आकाशका चराहरूका गुर छन्, तर मानिसका पुत्रको शिर राख्ने ठाउँ धरी छैन।
हजुर, मान्छेको शिर राख्ने ठाउँ धरी छैन भनिकन अझ यसरी बताइएको छ है। प्रभु येशूले कष्टपूर्ण जीवन तपाईँ र मेरो निम्ति यस संसारमा रहँदा हुँदै बिताउनु भयो भने तपाईँ र मैले पनि के कष्टपूर्ण जीवन प्रभु येशूको निम्ति बिताउनु पर्ने होइन र है। तपाईँ र मैले पनि कष्टपूर्ण अझ निन्दामयपूर्ण जीवन प्रभु येशूले तपाईँ र मेरो निम्ति जिउनु भयो भने तपाईँ र मैले पनि दुःखसँगको सेवा गरेर मेचमा भाग लिएको है प्रभुले चाहनुहुन्छ। यसकारण तपाईँ र म पनि जसरी प्रभुले अझ कष्टपूर्ण जीवन उहाँले व्यतीत गर्नुभयो भने तपाईँ र मैले पनि कष्टपूर्ण जीवन है तपाईँ र मैले जिउनुपर्छ। तपाईँसँग है खानालाई चाहिँ खाना नहोला, सुत्नलाई ओछ्यान नहोला, तर पनि तपाईँ र मैले चाहिँ कष्टपूर्ण जीवन जिएर तापनि मेचमा चाहिँ भाग लिनुपर्छ, किनभने यो प्रभुको आज्ञा पनि हो है। यसकारण तपाईँ र मैले कष्टपूर्ण जीवन जिएर जसरी प्रभुले कष्टपूर्ण जीवन उहाँले अझ गर्नुभयो भने यसैको सम्झनामा चाहिँ तपाईँ र मैले यी मेचहरू चाहिँ खाने गर्दछौँ। जसरी तपाईँलाई थाहा नै छ, रोटी बन्नको निम्ति चाहिँ पहिला चाहिँ गहुँलाई काटिन्छ है, त्यसपछि अझ पिटिन्छ, मुसिन्छ है, त्यसपछि आगोमा भएर त्यो जानुपर्छ। त्यो रोटी गएपछि बल्ल मात्र उसले चाहिँ के भन्छ एउटा मान्छेलाई तृप्ति पार्ने काम गर्दछ भने प्रभु येशू पनि यसरी नै तपाईँ र मेरो निम्ति चाहिँ के हुनुभयो त कष्टपूर्ण जीवन यस संसारमा रहँदा हुँदै उहाँले व्यतीत गर्नुभयो है। तपाईँ र मैले पनि आज के गर्नुपर्छ भन्दा चाहिँ कष्टपूर्ण जीवन जिएर मेचमा भाग चाहिँ लिनुपर्दछ। यो मेचले चाहिँ के गर्दछ, तपाईँ र मलाई एक साथमा चाहिँ प्रभुसँग राख्दछ। यो मेच चाहिँ कतिखेर यो मेच चाहिँ कसले खाने भन्दा चाहिँ तपाईँ र म धर्मी बन्नलाई चाहिँ खाने होइन, तर धर्मी भएर चाहिँ तपाईँ र मैले यो मेच चाहिँ खाने आवश्यकता छ है। प्रभु येशू चाहिँ संसारमा किन आज प्रभु येशूको याद चाहिँ तपाईँ र मैले सम्झना चाहिँ किन गर्नुपर्छ भन्दा पहिलो कुरा चाहिँ उहाँले तपाईँ र मेरो निम्ति के गर्नुभयो, कष्टपूर्ण जीवन उहाँले व्यतीत गर्नुभयो भने दोस्रो कारणलाई चाहिँ हेर्नु महिमाबाट अलग, अझ परमेश्वरको महिमाबाट उहाँ चाहिँ के हुनुभयो त अलग हुनुभयो है। आज के उहाँलाई चाहिँ स्वर्गमा उहाँको के थियो, स्वर्गको सिंहासन थियो, पृथ्वी पावदान थियो, त्यो पृथ्वी चाहिँ के थियो, पावदान थियो है। तर तपाईँ र मेरो निम्ति चाहिँ के हुनुभयो, महिमाबाट चाहिँ प्रभु येशू तपाईँ र मेरो निम्ति है आज उहाँले चाहिँ त्यो महिमालाई छोडिदिनु भयो। के तपाईँ र मैले पनि क्षणभरको सुखलाई है, के तपाईँ र मैले क्षणभरको आज सुख विलास पापलाई के तपाईँ र मैले छोड्नुपर्ने होइन र है। प्रभु येशूले तपाईँ र मेरो निम्ति एकदम कष्टपूर्ण जीवन जिउनु भयो भने दोस्रो चाहिँ महिमाबाट उहाँ अलग हुनुभयो तपाईँ र मेरो निम्ति है। तपाईँ र मैले पनि के गर्नुपर्छ, आफूले आफूले जाँच्नुपर्छ र मेचमा यसरी भाग लिनुपर्छ कि म कस्तो छु प्रभु तपाईँको अगाडि है, मैले कष्टपूर्ण जीवन तपाईँको निम्ति आज जिइरहेको छु कि छैन, अझ तपाईँको यो पापहरूबाट मैले भागेको छु कि छैन भनेर तपाईँ मैले सम्झना गर्नुपर्छ र यो मेचबाट चाहिँ भाग लिनुपर्छ। यसकारण तपाईँ र म पनि के हुनुपर्छ है, स्वर्गमा के थियो, हजारौँ लाखौँ करोडौँ स्वर्गदूतहरू थिए, त्यो महिमालाई प्रभु येशूले छोडेर तपाईँहरू निम्ति आउनुभयो है। तपाईँ र मैले पनि केही क्षणको सुखलाई चाहिँ त्यागेर चाहिँ प्रभु येशूमा है यो मेचमा भाग लिनुपर्छ भन्ने कुरालाई हेरिरहेका छौँ। अनि उहाँले चाहिँ तेस्रो कुरा चाहिँ अझ है उहाँले चाहिँ उहाँको सम्झना चाहिँ किन गर्नुपर्छ, तेस्रो कारण चाहिँ उहाँले चाहिँ आज तपाईँ र मेरो निम्ति चाहिँ के गर्नुभयो, उहाँले आफ्नो प्राणलाई दिइहाल्नुभयो है। उहाँले कष्ट मात्र भोग्नु भएन, उहाँले आफ्नो महिमालाई मात्र छोड्नु भएन, उहाँले अन्तिमसम्म पनि के गर्नुभयो, उहाँले चाहिँ आफ्नो प्राणलाई आज तपाईँ र मेरो निम्ति दिइहाल्नुभयो। के तपाईँ र मैले पनि अझ है अझ त्यागेको जीवन, पापबाट भागेको जीवन जिउनु पर्ने होइन र प्रभु येशूले है स्वर्गको विवाह छोड्नुभयो भने तपाईँ र मैले पनि आज उहाँले त्याग्नुभयो भने तपाईँ र मैले पनि है संसारका है तपाईँ र मलाई अभिलाषाहरूलाई छोडेको हुनुपर्दछ। तपाईँ र म सिद्ध व्यक्ति चाहिँ प्रभुले चाहनुहुन्छ। यसकारण तपाईँ र म पनि मेचमा भाग लिनु अघि चाहिँ के हुनुपर्छ भन्दा चाहिँ है प्रभु येशू जसरी त्यागेको जीवन जिउनु भयो भने तपाईँ र म पनि के हुनुपर्छ, त्यागेको अझ पापबाट भागेको जीवन जिएर मेचबाट भाग लिनुपर्छ। तर हामी मान्छे जाति कस्तो छ भन्दा चाहिँ मान्छे तपाईँलाई थाहा नै छ, लाजरस र धनी मान्छेको विषयमा तपाईँलाई थाहा नै छ है। कुनै ठाउँमा यसरी सन्डे स्कुलमा यसरी बताइरहेको छ, धनी मान्छे चाहिँ मरेपछि कहाँ गयो, धनी मान्छे मरेपछि चाहिँ नर्क गयो र लाजरस चाहिँ मरेपछि कहाँ गयो, स्वर्ग गयो भनिकन यसरी नै सन्डे स्कुलमा बताइरहेको रहेछ टिचरले। अनि सबैले भनेछ, टिचरले चाहिँ सोधेछ तिनीहरू धनी मान्छे जस्तो बन्ने कि लाजरस जस्तो बन्ने भन्दा चाहिँ सबैले को जस्तो बन्ने भनेर हात उठाएछ, लाजरस जस्तो बन्ने भनेर चाहिँ हात उठाएछ। अनि एकजना सानो बच्चा रहेछ, उसले चाहिँ हातै उठाएन। तिमी को जस्तो बन्ने भनेर उसले धनी मान्छे जस्तो नि भनेन, त्यो लाजरस जस्तो नि भनेन, तर उसले चाहिँ लास्टमा जवाफ दिएछ, म चाहिँ संसारमा छँदा चाहिँ धनी मान्छे जस्तो, मरेपछि चाहिँ लाजरस जस्तो बन्छु भनेर उसले यसरी जवाफ दिएछ कि यो कुरा के सम्भव छ र तपाईँको निम्ति यो कुरा सम्भव छैन है। तपाईँ र मैले पनि प्रभु सृष्टिकर्ताको सम्झना गर्नुपर्छ। तपाईँ मैले कष्टपूर्ण यो संसारमा रहँदा हुँदै तपाईँ र मैले कष्टपूर्णको जीवन जिएर उहाँको सम्झनामा तपाईँ र मैले के गर्नुपर्छ, मेचमा भाग लिनुपर्छ भने उहाँ चाहिँ के हुनुभयो, महिमाबाट अलग हुनुभयो। तपाईँ र मेरो निम्ति चाहिँ है स्वर्गको विवाहलाई उहाँले छोड्नुभयो। तपाईँ र मैले पनि अझ यो पापमय संसारमा भएका हामीलाई अभिलाषाहरूलाई तपाईँ र मैले पनि छोड्नुपर्छ। अनि तेस्रो कारण चाहिँ उहाँले के गर्नुभयो, तपाईँ र मेरो निम्ति चाहिँ आफ्नो प्राणलाई त्यागिदिनु भयो। तपाईँ र मैले पनि के गर्नुपर्छ, त्यसरी नै आफ्नो प्राणलाई है हामीले पनि आफ्नो त्यो अभिलाषाहरूलाई, हाम्रो पापहरूलाई तपाईँ र मैले छोडेको अनुभवमा तपाईँ र म हुनुपर्छ। तब मात्रै मेचमा तपाईँ र म भाग लिन सक्छौँ। जसरी हामीले अघि हेऱ्यौँ कि गहुँलाई कसरी गर्दछ, पहिला पिटिन्छ है, उसलाई काटिन्छ, पहिला काटिन्छ, त्यसपछि मुसिन्छ, त्यसपछि आगोसम्म धेरै कुरा धेरै प्रोसेस त्यसको छ है। त्यसरी नै आज प्रभु येशू पनि आफ्नो शरीरलाई तपाईँ र मेरो निम्ति यसरी दिइहाल्नु भएको। अनि दाखरस पनि आज कसरी बन्दछ तपाईँलाई थाहा नै छ है, त्यसलाई पनि एकदम निचारेर पिटिएर है त्यो पनि मान्छेलाई एकदम पछि गएर सन्तुष्ट पार्ने कुरा मान्छेलाई तृप्त पार्दछ। त्यसरी नै आज तपाईँ र मेरो निम्ति प्रभु येशू दाखरस प्रभु येशू तपाईँ र म मेरो निम्ति बनाइदिनु भयो। उहाँ संसारमा रहँदा हुँदै पिटिनु भयो, मारिनु भयो है। उहाँले दुःख कष्ट तपाईँ र मेरो निम्ति सहनु भएको होइन र? उहाँको सम्झनामा चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? यी कुराहरू गर्नुपर्दछ। उहाँको सम्झनाले चाहिँ के गर्नुपर्ने रहेछ? फेरि म एकचोटि भन्नेछु है। उहाँले चाहिँ कष्टपूर्ण जीवन तपाईँ निम्ति जिउनुभयो, महिमाबाट चाहिँ उहाँ अलग आज रहनुभयो। अनि उहाँले चाहिँ के गर्नुभयो? त्यागेको जीवन तपाईँ र मेरो निम्ति जिउनुभयो। यसकारण चाहिँ प्रभु नआउनुहुँदासम्म तपाईँ मैले प्रभुको दोस्रो आगमन नहुँदासम्म तपाईँ र म कस्तो हुनुपर्छ? एकदम तयारी अवस्थामा रहेर है, जसरी ती 5 बुद्धिमती कन्याहरू थिए है, त्यसरी नै तपाईँ र म पनि तयारी अवस्थामा रहनुपर्ने छ। प्रभुको समय चाहिँ कतिखेर हो तपाईँ र मलाई थाहा नै छैन है। यसकारण यहाँ उसमा पनि लेखेको छ मत्तीमा पनि, मत्ती 24 अध्यायमा आउनुहोस् त। हजुर, मत्ती 24 अध्याय 42 पद पढिदिनुहोस्।
यसकारण जागा रह, किनभने तिमीहरूका प्रभु कुन बेला आउँछन् सो तिमीहरू जान्दैनौ।
हजुर, प्रभु येशू चाहिँ अझ कुन समय आउनुहुन्छ तपाईँ र मलाई है थाहा छैन। यसकारण तपाईँ र म के हुनुपर्छ? सधैँ तयारी अवस्थामा रहनुपर्छ है। उहाँको सम्झना तपाईँ र म सम्झना चाहिँ उहाँको गरिरहनुपर्छ। उहाँले कष्टपूर्ण जीवन तपाईँ र मेरो निम्ति जिउनुभयो, महिमाबाट अलग तपाईँ र मेरो निम्ति हुनुभयो। उहाँले आफ्नो प्राणलाई त्याग्नुभयो भने तपाईँ र मैले पनि त्यागेको जीवन जिउनुपर्ने रहेछ है। यसरी नै तपाईँ र म चाहिँ अन्तिमसम्म प्रभुको आगमन नहुँदासम्म यसरी तयारी अवस्थामा रहनुपर्ने रहेछ। प्रभुले सानो वचन आशिष।